३२औं अधिवक्ता परीक्षा 2081 देवानी नजिर। 1 निर्णय नम्बर १०८५२ मिलापत्र बदर भाग ६४ साल २०७९ महिना श्रावण अङ्क ४ फैसला मिति २०७८ 1 महिना ५ गते। सर्वोच्च अदालत संयुक्त इजलास। माननीय न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठ, माननीय न्यायाधीश श्री सुषमलता। फैसला मिति २०७८ 1 महिना ५ गते। ०७३ CI १०३९। मुद्दा मिलापत्र बदर। पुनरावेदक प्रतिवादी जिल्ला पर्सा वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर २ छपकैया बस्ने सो पासपत शाह तेलीको नाति देवनारायण प्रसाद शाहको छोरा वर्ष ६० को राजपति देवी शाह तेलिन समेत विरुद्ध प्रत्यक्ष वादी जिल्ला पर्सा वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर २ बस्ने स्वर्गीय पासपत शाह तेलीको छोरा बुहारी रामनारायण प्रसाद शाह तेलीको पत्नी गीता देवी समेत अंश जस्तो नैसर्गिक हक कुनै अंशियारले त्याग गर्दा सो त्याग गर्नुपर्ने आधार र कारण मनासिब, तर्कसंगत र न्यायपूर्ण देखिनुपर्ने। सगोलको कुनै पनि अंशियारले अंश मुद्दा दायर गरेपछि आफ्नो अंश हकको सम्पत्तिमा निर्भर रहने वा त्यस्तो मुद्दा दायर गर्ने व्यक्तिको हक हिस्साको सम्पत्तिबाट मात्र बण्डा पाउने, बाँकी अंशियारको अंश हकलाई सीमित वा संकुचित गर्ने गरी मिलापत्र गर्नुलाई न्यायको दृष्टिकोणबाट उचित मान्न नसकिने, त्यस्तो कार्यलाई अन्य अंशियारलाई मर्का पार्ने गरी दूषित मनसायबाट गरिएको अनुचित कार्य मान्नुपर्ने, यस प्रकारको मिलापत्रका आधारमा अंश हक जस्तो अधिकारबाट अन्य अंशियारलाई वञ्चित गर्नु न्यायसंगत नहुने। प्रकरण नम्बर ७। पुनरावेदक प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री शम्भु थापा तथा विद्वान अधिवक्ताहरू श्री उज्जवल घिमिरे र सपना सुवेदी। प्रत्यर्थी वादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सविता बराल र श्री कृष्ण प्रसाद सापकोटा तथा विद्वान अधिवक्ता श्री मुकुन्द न्यौपाने। अविलम्बित नजिर सम्बद्ध कानून। सुरु तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री अमृत बहादुर बस्नेत, पर्सा जिल्ला अदालत। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री हरिकुमार बहादुर कुँवर, पुनरावेदन अदालत हेटौडा। फैसला न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ। न्याय प्रशासन ऐन २०७३ को दफा ९ बमोजिम यसै अदालतको अधिकार क्षेत्रभित्र दायर भई पेश हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार रहेको छ। तथ्य खण्ड। पासपत शाह तेली र निजको पत्नी चन्द्रज्योति देवी तेलिनको दाम्पत्य सम्बन्धबाट देवनारायण प्रसाद शाह तेली र रामनारायण प्रसाद शाह तेलीको जन्म भएको। देवनारायण प्रसाद शाह तेली र निजको पत्नी राजपति देवी तेलिनको दाम्पत्य सम्बन्धबाट राजकिशोर प्रसाद शाहको जन्म भएको। राजकिशोर प्रसाद शाहको पत्नी रेखा देवी शाह हुन् भने रामनारायण प्रसाद शाह तेली र म वादी गीता देवीको दाम्पत्य सम्बन्धबाट जन्मेका सन्तानमध्ये वादीहरू सुशील कुमार, राहुल कुमार, अवनीश कुमार र छोरी अन्तिमा कुमारी हुन्। पासपत शाह तेलीको मृत्यु भइसकेको हाम्रो पति वा पिता रामनारायण प्रसाद शाह तेली, सासू तथा बजै चन्द्रज्योति देवी तेलिन र देवनारायण शाह तेली समेतले हामीलाई थाहा जानकारी नदिई आपसमा मिलेमतो गरी हाम्रो अंश हक मार्ने नियतले सगोलमा पैतृक सम्पत्ति नभएको, अंश गर्नुपर्ने बाँकी बक्यौता नभएको, चुलो मानो अलग भइसकेको भन्ने कुरा उल्लेख गरी मिति २०५५ ५ महिना ३ गते जालसाजी तरिकाबाट मिलापत्र गरी हाम्रो अंश हकमा आघात पुर्याएको हुँदा सो मिति २०५५ ५ महिना ३ को मिलापत्र बदर गरी हाम्रो अंश हक दिलाई पाऊँ भन्ने समेत बेहोराको फिरात पत्र। वादी दाबी बमोजिम मिलापत्र बदर हुनुपर्ने होइन। आमा चन्द्रज्योति देवी र वादीका पति पिता रामनारायण प्रसाद शाह वादी भई म उप दायर गरेको २०५४ सालको दे नं २०७३ को अंशदर्ता मुद्दामा पैतृक सम्पत्ति नभएको, पिता पासपतले २०२४ सालमा नगद रु ५०० दिई अलग भिन्न भएको, प्रतिवादीबाट वादीहरूले अंश हक लिनु दिनु पर्ने सम्पत्ति नभएको भन्ने स्वीकारी अंशको दाबी छोडी छोडाई वादीका पति पिता रामनारायण र प्रतिवादी देवनारायण समेत बीच मिति २०५५ ५ महिना ३ मा मिलापत्र भएको हुँदा मिलापत्र बदरको लागि फिरात गर्ने वादीलाई हकदैया नै नभएकोले २०५५ ५/३ मा भएको मिलापत्र बदरको माग गरी 14 वर्षपछि दायर भएको फिराद पत्र खारेज गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादीहरू देवनारायण प्रसाद शाह समेतको प्रत्युत्तर पत्र। वादीले फिरादमा देखाएको पुस्तावली साँचो हो। केही जग्गा भारतको रक्सौलमा दाईको नाममा रहेकोले सोबाट दाई देवनारायणको नेपाली नागरिकता खारेज हुनेदेखि दाईले मलाई वीरगञ्ज र रक्सौलको जग्गा दिने भनी म र आमालाई लोभ देखाएकोले विश्वासमा परी अंश दर्ता मुद्दामा मिलापत्र गरेको हो। बुबा पासपतको पालामै देवनारायण अलग भिन्न भएका होइनन्। देवनारायण प्रसाद र म समेत सगोलमा रही बसी आएको हो। दे नं 2073 को मुद्दामा मिति 2055 5 महिना 3 गतेको मिलापत्र गैरकानूनी तवरबाट गरे गराएकोले वादी दाबीबाट फुर्सद पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी रामनारायण प्रसाद शाह तेलीको प्रत्युत्तर पत्र। मिलापत्रको बेलामा मेरो शारीरिक र मानसिक अवस्था कमजोर थियो। मेरो होस हवास ठिक थिएन। सो मिलापत्रबारे मलाई केही थाहा नभएको, मलाई सम्झाइ बुझाइ नगरेको, मेरो संरक्षक समेत नराखेको, मेरो छोराहरू देवनारायण प्रसाद र रामनारायणले मलाई झुक्क्याई मबाट सही छाप लिई सो मिलापत्र गराएको हो। पासपत शाह तेलीको एकमात्र पत्नी म चन्द्रज्योति देवी तेलिन हो। पासपत शाहका दुईवटा पत्नी थिएनन्। छोरा देवनारायण प्रसाद शाहले जालझेल गरी मबाट मिलापत्र गराएका हो। सो मिलापत्र गैरकानूनी तवरबाट भएकोले बदर गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी चन्द्रज्योति तेलिनको प्रत्युत्तर पत्र। यिनै वादी प्रतिवादी भएको यसै लगाउको फौ नं 181 को जालसाँची मुद्दामा आज यसै अदालतमा फिराद खारेज हुने ठहरी भएको फैसला साथै सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको आधारमा समेत प्रस्तुत मुद्दामा मिति 2055 5 महिना 3 मा भएको मिलापत्र बदर गरी पाऊँ भन्ने वादी दाबी पुग्न नसक्ने ठहर छ भन्ने समेत पर्सा जिल्ला अदालतबाट मिति 2081 8 महिना 29 मा भएको फैसला। लगाउको देनम 2073 को अंशदर्ता मुद्दाका वादीहरू हाम्रा पति पिता रामनारायण प्रसाद शाहलाई र सासु बजै चन्द्रज्योति तेलिनलाई प्रतिवादी देवनारायण प्रसाद शाह समेतले डर त्रासमा पारी झुक्क्याई मिलापत्र गराएका रहेछन्। प्रस्तुत मुद्दा र लगाउको देनम 523 को मिलापत्र बदर मुद्दामा अभिभावक सासु बजै चन्द्रज्योति तेलिनले प्रत्युत्तर लगाउँदा आफूलाई छोरा देवनारायण प्रसाद शाह तेलीले झुक्क्याई संरक्षक नराखी मिलापत्रमा सही छाप गराएको भन्ने उल्लेख गर्नुभएको अंशदर्ता मुद्दामा हाम्रो अंश हक मार्ने नियतले मिति 2055 5 महिना 3 मा मिलापत्र हुँदा हामी अवनीश कुमार समेत नाबालक भई उमेर पुगेपछि सो मिलापत्रको नक्कल लिई फिराद गर्न पाउने कानूनी व्यवस्था रहेकोले विपक्षी देवनारायण शाह तेली सहितका अंशियारहरूका नाउँमा पैतृक सम्पत्ति देखिएको, हाम्रो पति पिता तथा सासु बजैको नाउँमा कुनै सम्पत्ति नभएको अवस्था हुँदा मिति 2055 5 महिना 3 गतेको मिलापत्र बदर गरी पाऊँ भन्ने समेत बेहोराको पुनरावेदन अदालत हेटौडामा वादीहरूको तर्फबाट परेको पुनरावेदन पत्र। मिति 2055 5 महिना 3 मा भएको मिलापत्र बदर हुने गरी ठहरी फैसला गर्नुपर्नेमा वादी दाबी पुग्न नसक्ने ठहर गरी पर्सा जिल्ला अदालतबाट मिति 2071 8 महिना 29 मा भएको फैसला मिलेको नदेखिँदा उल्टी भई उक्त मितिमा भएको मिलापत्र बदर हुने ठहर छ भन्ने समेत पुनरावेदन अदालत हेटौडाबाट मिति 2073 5 महिना 5 गतेमा भएको फैसला। पिता पासपतका दुईवटी श्रीमती मध्ये जेठी श्रीमती देवन्ती देवीबाट पुनरावेदक मध्येको देवनारायण प्रसाद शाहको जन्म भई निजको कान्छी श्रीमती चन्द्रज्योति देवीबाट रामनारायण प्रसाद शाहको जन्म भएको 2024 सालमा कुनै अचल सम्पत्ति नभएकोले पिता पासपतले देवनारायण र देवन्ती देवीलाई नगद रु 500 दिई छुट्टी भिन्न भएको हुँदा वादीहरूका पति पिता रामनारायणले मिति 2054 10 महिना 29 मा दायर गरेको अंश मुद्दामा पहिला कुनै पैतृक सम्पत्ति नभई रु 500 लिई आपसमा छुट्टी भिन्न भएको कुरा स्वीकारी मिलापत्र गरिएकोमा हाम्रो प्रत्युत्तर जिकिर समेतलाई नबुझी हचुवाको भरमा मिति 2073 5 महिना 5 मा पुनरावेदन अदालत हेटौडाबाट मिति 2055 5 महिना 3 को मिलापत्र बदर हुने ठहर्याई गरेको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी न्याय पाऊँ भन्ने समेत बेहोराको प्रतिवादीहरूको यस अदालतमा पर्न आएको पुनरावेदन पत्र।
यसमा यसै लगाउको 2073 CI 1037 को अंश दर्ता मुद्दामा आज यसै इजलासबाट प्रत्यर्थी झिकाउने आदेश भएकोले प्रस्तुत मुद्दा उक्त मुद्दासँग अन्तर्प्रभावी देखिएकोले यसमा पनि सोही आधार प्रमाणबाट साबिक मुलुकी ऐन अबम 2002 नम्बर तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 213 बमोजिम प्रत्यर्थीहरूलाई झिकाई हाजिर भए वा म्याद गुजारेपछि नियमानुसार गरी पेश गर्नु भन्ने मिति 2075 7 महिना 13 मा यस अदालतबाट भएको आदेश ठहर खण्ड नियम बमोजिम पेशी सूचीमा चढी इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दाको मिसिल अध्ययन गरियो। पुनरावेदक प्रतिवादीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शम्भु थापा तथा विद्वान अधिवक्ताहरू श्री उज्जवल घिमिरे र श्री सपना वादीहरूका पति पिता रामनारायण प्रसाद शाहले प्रतिवादी देवनारायण प्रसाद शाह समेत उप दिएको अंश मुद्दामा प्रतिवादी देवनारायण प्रसाद शाहसँग अंश बण्डा गर्ने सम्पत्ति नरहेको भन्ने स्वीकारी अंश नलिई मिति 2055 5 महिना 3 मा मिलापत्र गरेकोले दोस्रो पुस्ताका वादीहरूले पुनः देवनारायणलाई अंश मुद्दा दिने हकदैया नै नभएकाले वादी दावी बमोजिम वादीहरूका पति पिता प्रतिवादी रामनारायण र प्रतिवादी देवनारायण बीच मिति 2055 5 महिना 3 मा भएको मिलापत्र तथा प्रतिवादीहरू राजकिशोर प्रसाद शाह तेली र देवनारायण प्रसाद शाह तेली समेत बीच मिति 2069 4 महिना 30 मा भएको मिलापत्र बदर हुनुपर्ने नभई सदर हुनुपर्दछ भन्ने समेत बहस गर्नुभयो। प्रत्यर्थी वादीहरूको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सविता बराल र श्री कृष्णप्रसाद सापकोटा तथा विद्वान अधिवक्ता श्री मुकुन्द नेउपानेले वीरगञ्ज उपमहानगरपालिका कार्यालयको मिति 2069 3 महिना 4 को सिफारिस पत्र अनुसार स्वर्गीय पासपत शाह तेलीको श्रीमती चन्द्रज्योति देवी तेली मात्र भएको, देवन्ती देवी भन्ने स्वर्गीय पासपतको श्रीमती नै नभएकोमा 2024 सालमा पिता पासपतले आमा देवन्ती देवी र आफूलाई रु 500 नगद दिई छुट्टी भिन्न भएको भन्ने प्रतिवादी देवनारायण शाह तेलीको प्रत्युत्तर झुटो प्रमाणित भएको छ। वादीका पति पिता रामनारायण प्रसाद शाहले प्रतिवादी देवनारायण प्रसाद शाहसँग अंश नलिई मिलापत्र गर्दैमा र प्रतिवादीहरूबीच आपसमा अंश लिनु दिनु गरी मिलापत्र गर्दैमा अंश पाउने नैसर्गिक अधिकारबाट वादीहरूलाई वञ्चित गर्न मिल्दैन। वादीहरूलाई अंशबाट वञ्चित गर्ने गरी गरिएको मिति 2055 5 महिना 3 गते, 2069 4 महिना 30 गतेका मिलापत्रले मान्यता पाउन नसक्ने भई उक्त मिलापत्रहरू बदर हुने ठहर्याएको पुनरावेदन अदालत काठमाडौँको फैसला मिलेको हुँदा सदर हुनुपर्दछ भन्ने समेत बहस गर्नुभयो। उपर्युक्त बमोजिम बहस समेत सुनि पुनरावेदक प्रतिवादी देवनारायण शाह तेली समेत र वादीहरूका पति पिता रामनारायण शाह तेली समेत बीच मिति 2055 5 महिना 3 मा भएको मिलापत्र बदर हुने ठहरी पुनरावेदन अदालत हेटौँडाबाट मिति 2073 5 महिना 5 मा भएको फैसला मिलेको छ वा छैन, पुनरावेदक प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्ने हो वा विषयमा निर्णय दिनुपर्ने देखिन आयो। प्रकरण 2। निर्णयतर्फ विचार गर्दा प्रतिवादीहरूको मिलेमतोमा हाम्रो अंश हक मार्ने नियतले बण्डा गर्नुपर्ने पैतृक सम्पत्ति नभएको चुलो मानो भिन्न भइसकेको भन्ने स्वीकारी पर्सा जिल्ला अदालतमा चलेको 2054 सालको मुद्दा नम्बर 2073 को अंश दर्ता मुद्दामा मिति 2055 5 महिना 3 गते पति पिता रामनारायण प्रसाद शाह तेली समेतले प्रतिवादी देवनारायण प्रसाद शाह तेली समेतसँग मिलापत्र गरेको हुँदा उक्त मिलापत्र समेत बदर गरी हाम्रो अंश हक दिलाई पाऊँ भन्ने वादी गीता देवी समेतको फिराद दावी रहेको पाइन्छ। वादीका पति पिता रामनारायणले दिएको अंश दर्ता मुद्दामा बण्डा गर्न पर्ने पैतृक सम्पत्ति नभएको पिता पासपतकै पालामा 2024 सालमा प्रतिवादी देवनारायण र निजकी आमा देवन्ती देवीले रु 500 नगद लिई छुट्टी भिन्न भइसकेको भनी वादी रामनारायणसँग प्रतिवादी देवनारायण समेतको मिति 2055 5 महिना 3 मा मिलापत्र भएकोले सो मिलापत्र बदर हुनुपर्ने होइन भन्ने प्रतिवादी देवनारायण प्रसाद शाह तेली समेतको प्रत्युत्तर जिकिर रहेको देखिन्छ। प्रतिवादी मध्येका रामनारायण प्रसाद शाह तेली र चन्द्रज्योति तेलीको प्रत्युत्तर पत्र हेर्दा देवनारायण प्रसाद शाहले आफूहरूलाई लोभ देखाई विश्वासमा पारी अंश दर्ता मुद्दामा मिति 2055 5 महिना 3 मा मिलापत्र गराएको हो भनी एकै बेहोरा मिलानले छुट्टा छुट्टै रूपमा प्रत्युत्तर फिराएको पाइन्छ। प्रकरण 3। प्रस्तुत मुद्दामा वादी दाबी पुग्न नसक्ने ठहर्याई सुरुपर्सा जिल्ला अदालतबाट फैसला भएकोमा उक्त फैसलामा चित्त नबुझाई वादी गीता देवी समेतले पुनरावेदन अदालत हेटौडामा पुनरावेदन गरेकोमा पुनरावेदन अदालत हेटौडाबाट सुरुपर्सा जिल्ला अदालतको फैसला बदर गरी वादी दाबी बमोजिम मिति 2055 5 महिना 3 मा भएको मिलापत्र बदर हुने ठहर्याई फैसला गरेको पाइन्छ। उक्त फैसला उप प्रतिवादीहरूले चित्त नबुझाई यस अदालतमा पुनरावेदन गरेको देखियो। प्रकरण 4। सर्वप्रथम वादी प्रतिवादीको पुस्तेवारी हेर्दा मूल पुरुष स्वर्गीय पासपत शाह भई निजको श्रीमती चन्द्रज्योतिको तर्फबाट छोराहरू देवनारायण प्रसाद शाह र रामनारायण प्रसाद शाहको जन्म भएको पाइन्छ। प्रतिवादी देवनारायण प्रसाद शाह र निजको श्रीमती प्रतिवादी राजपति देवीबाट जन्मिएका छोरा प्रतिवादी राजकिशोर प्रसाद शाह रहेका र निज राजकिशोरको श्रीमती प्रतिवादी रेखा देवी रहेकी छिन्। प्रतिवादी रामनारायण प्रसाद शाह र निजको श्रीमती वादी गीता देवीबाट तीन छोरा वादीहरू सुशील कुमार, राहुल कुमार र अवनीश कुमार एवं एक छोरी अन्तिमा कुमारीको जाय जन्म भएको देखिन्छ। प्रकरण 5। प्रतिवादी देवनारायण प्रसाद शाहले प्रत्युत्तर पत्र पेश गर्ने क्रममा पिता पासपतको दुई पत्नीहरू जसमा जेठी देवन्ती देवी र कान्छी चन्द्रज्योति देवी रहेका, आफू देवन्ती देवीबाट र वादीका पति पिता रामनारायण भने कान्छी चन्द्रज्योतिबाट जन्मेका छोराहरू रहेका तथा आफू र आमा देवन्ती देवीले आफ्नो पिता पासपतकै पालामा 2024 सालमा नगद रु 500 लिई छुट्टी भिन्न भइसकेको भनी जिकिर लिएको भए तापनि स्वर्गीय पासपत शाह तेलीका दुई श्रीमतीहरू रहेको प्रमाणित हुने वा पासपत शाह तेलीको जेठी श्रीमती भएको पुष्टि हुने कुनै प्रमाण कागजात निज प्रतिवादीले पेश गरेको देखिँदैन। साथै वादीहरूबाट पेश भई स्वरूप मिसिल संलग्न रहेको वीरगञ्ज उपमहानगरपालिका कार्यालयको मिति 2069 3 महिना 4 गतेको सिफारिस पत्रमा स्वर्गीय पासपत शाह तेलीको श्रीमती चन्द्रज्योति र जेठो देवनारायण प्रसाद शाह तेली र कान्छो रामनारायण प्रसाद शाह तेलीसँग एका सगोलमा बसोबास गर्दै आएको भन्ने उल्लेख भएको छ। यसबाट स्वर्गीय पासपत शाह तेलीको एक मात्र श्रीमती चन्द्रज्योति देवी तेली रहेको र वादी प्रतिवादीहरू एका सगोलका अंशियार भई हालसम्म सँगै रहे बसेको पुष्टि हुन आएको देखिन्छ। प्रकरण 6। वादीका पति पिता रामनारायण प्रसाद शाहले प्रतिवादी देवनारायण प्रसाद शाह तेली समेतका विरुद्ध पर्सा जिल्ला अदालतमा मिति 2054 10 महिना 29 मा दिएको अंशदर्ता मुद्दा मिति 2055 5 महिना 3 मा मिलापत्र भई टुङ्गिएको देखिन्छ। उक्त मिलापत्र जालसाजी तरिकाबाट गरिएको र यसबाट आफूहरूको अंश हकमा आघात पुर्याएको हुँदा सो मिलापत्र बदर गरी पाऊँ भन्ने बेहोराको प्रस्तुत मुद्दामा फिराद दाबी लिएको छ। फिराद दाबीको सो मिति 2055 5 महिना 3 को मिलापत्रमा हामीहरूसँग कुनै पैतृक अचल सम्पत्ति नभएकोले पिता पासपत शाहकै जिन्दगीकालमा प्रतिवादी देवनारायण प्रसाद शाहले आफू र प्रतिवादीहरूबाट हामी वादीहरूले अंश हक लिनु दिनुपर्ने कुनै चल अचल सम्पत्ति बाँकी बक्यौता नभएको हुँदा अंशदर्तातर्फको सम्पूर्ण दाबी छोडाई मुद्दा मिलापत्र गर्न हामी मन्जुर भएको भन्ने बेहोरा उल्लेख भई अंश नलिई मिलापत्र भएको देखिन्छ। प्रकरण 7। अंश हक जन्मसिद्ध हक हुने न्यायिक परिपाटी साबिक मुलुकी ऐन अंशबन्डाको महलको कानूनी व्यवस्थाले स्पष्ट पारेकै छ। अंश जस्तो नैसर्गिक हक कुनै अंशियारले त्याग गर्दा सो त्याग गर्नुपर्ने आधार र कारण मनासिब, तर्कसंगत र न्यायपूर्ण देखिनु पर्दछ। सगोलको कुनै पनि अंशियारले अंश मुद्दा दायर गरेपछि आफ्नो अंश हकको सम्पत्तिमा निर्भर रहने वा त्यस्तो मुद्दा दायर गर्ने व्यक्तिको हक हिस्साको सम्पत्तिबाट मात्र बन्डा पाउने, बाँकी अंशियारको अंश हकलाई सीमित वा संकुचित गर्ने गरी मिलापत्र गर्नुलाई न्यायको दृष्टिकोणबाट उचित मान्न सकिँदैन। त्यस्तो कार्यलाई अन्य अंशियारलाई मर्का पार्ने गरी दूषित मनसायबाट गरिएको अनुचित कार्य मान्नुपर्ने हुन्छ। यस प्रकारको मिलापत्रका आधारमा अंश हक जस्तो अधिकारबाट अन्य अंशियारलाई वञ्चित गर्नु न्यायसंगत हुँदैन। प्रकरण 8। प्रस्तुत मुद्दाका वादीका पति पिता रामनारायण प्रसाद शाहले गरेको अंश त्यागको उक्त मिलापत्रबाट अंश सम्बन्धी कानूनले सृजना गरेको वादीहरूको नैसर्गिक हकलाई निष्क्रिय पार्ने हुँदा वादीको नैसर्गिक हकमा प्रत्यक्ष असर पर्ने भई त्यस्तो मिलापत्र दूषित मनसायले भएको मान्नुपर्ने हुन्छ। वादी प्रतिवादीहरू अंशियार नाताका व्यक्तिहरू रहेको पुष्टि भई यसअघि सम्पत्ति बाँडफाँड गरी अंश लिए दिएको नदेखी संयुक्त रूपमा व्यापार व्यवसाय गरी बसेको तथा दाजु पुनरावेदक प्रतिवादी देवनारायणको नाउँमा सम्पत्तिहरू दर्ता रही निजका भाइ वादीहरूका पति पिता रामनारायण समेतका नाउँमा कुनै पनि सम्पत्ति नभएको देखिएको छ। दाजु प्रतिवादी देवनारायणको नाउँमा मात्र सम्पत्ति दर्ता रहन गएको कारण निजले नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्ने आधार बनेको देखिन्छ। निज प्रतिवादीको नाउँमा रहेको सम्पत्ति निजको निजी आर्जनको भन्नेमा प्रमाण गुजार्न सकेको समेत पाइँदैन। संयुक्त व्यापार व्यवसाय गरी बसेको स्थितिमा सबोलको सम्पत्तिमा अंशियारहरूको समान अंश हक रहने हुन्छ। सो अंश हकलाई निष्क्रिय पार्ने दूषित नियतबाट भएका कार्यले कानूनी मान्यता नपाउने हुँदा मिति 2055 5 महिना 3 मा भएको मिलापत्रको कानूनी प्रभाव शून्य भई निष्क्रिय हुने स्थिति रहेको देखियो। प्रकरण 9। अत माथि विवेचित तथ्य एवं आधार कारण समेतबाट 2054 सालको देमुनम 2073 को अंश दर्ता मुद्दामा उक्त मुद्दाका वादीहरू रामनारायण प्रसाद शाह तेली समेत र प्रतिवादीहरू देवनारायण प्रसाद शाह तेली समेत बीच मिति 5 महिना 3 मा भएको मिलापत्र बदर गर्नुपर्नेमा वादी दाबी पुग्न नसक्ने ठहर्याई मिति 2071 8 महिना 29 मा भएको पर्सा जिल्ला अदालतको फैसला उल्टी गरी मिति 2055 5 महिना 3 को मिलापत्र बदर हुने ठहर्याई तत्कालीन पुनरावेदन अदालत हेटौँडाबाट मिति 2073 5 महिना 5 मा भएको फैसला मिलेकै देखिँदा सदर हुने ठहर छ। पुनरावेदक प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्दैन। दायरीको लगतकट्टा गरी प्रस्तुत फैसलाको विद्युतीय प्रति विद्युतीय प्रणालीमा प्रविष्ट गरी सुरु रेकर्ड तथा प्रमाण मिसिलहरू तत्तत अदालतमा फिर्ता पठाई मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्या सुषमालता माथेमा, इजलास अधिकृत कृतिबहादुर बस्नेत, मनिता गुरुङ। इति सम्मत 2078 साल वैशाख 5 गते रोज 1 शुभम।